बर्थडे सरप्राइज ब्रेकअप रहेछ। तनावै तनाव रहेछ तपाईँलाई त। यसलाई त म मजाले ल्याएको ल्याएकै हो तिनजना। लाखे लाखे।
160 हालिदिनु 2 रुपियाँ बढी। ड्राइभर वाज रुड भनिदिनु त।
अनि कहाँ एक्सेप्ट गर्छ? अँ, म जस्तो सोझो मान्छेलाई रुट दिन्छ यार। बिचरा धन्न तपाईँलाई कुट्नु चाहिँ कुटेन।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
हेलो, हजुर, यहाँ जाममा छु, एकछिन बस्नु न त्यहीँ। हजुर हजुर हजुर, अब मैले देखिसकेँ, तपाईँलाई देखिरहेको छु। फिल्म हेर्नुहोस् है गाइस, फिल्म हेर्नुहोस् एकदम। यहाँ जडीबुटी चोकमा चाहिँ
है।
बस्नु।
ल ल, हेर्नु मलाई बनाइदिएँ बाटो त्यो अमेरिका पुगिसक्यो त्यहीँ।
गाडी नै भेट्नु भएन?
अँ, अरू बेला त आउँदैन यति बेलासम्म गाडी। अब त्यो खलासीलाई सोधेको, त्यता जाने गाडी त पाउँदैन अब ढिला भइसक्यो।
अन्त काउन्टरतिर सोधेन? काउन्टरतिर पाउँछ कि पाउँदैन त?
अँ, यताबाट उतापट्टि पाउँदैन रहेछ।
अनि तपाईँ ढिलै निस्किनु भएछ।
अब भोलि जान्छु
म त 2-3 पो बजेको जस्तो लागेको थियो, अघि त्यहाँ गएर पो घडी हेरेको त 5 पो बजिसकेको रहेछ।
यत्तिकै हो यहाँ जहिले।
अब साँझ पऱ्यो नि त, त्यही भएर होला। हतार छैन होला नि अब त।
आउनु छैन। यतापट्टि जाने जाउँ न यतापट्टि।
यतैबाट जाने, यताबाट गएर त फेरि घुम्नुपर्छ। कस्तो ठ्याक्कै यही बाटो भनेको तपाईँले पनि। म नि यतैबाट जाउँ भनेर सोचिरहेको थिएँ। यताबाट होइन क्या?
यताबाट पनि छ।
त्यही त, त्यो सोचेर यता पो छिरेछु म। यो बाटो चाहिँ हो नि होइन?
यो तल।
कताबाट चढ्ने गाडी तपाईँ?
खै अरनिकोको गाडी आउँछ भन्छ, यतैबाट रोक्छ होला नि यता।
होइन, त्यहाँ पनि रोक्छ, यता पनि रोक्छ कि कोटेश्वरै जाने हो?
कोटेश्वर भने अझै उता हो।
यता फेरि
होइन, यतैबाट।
फेरि दुईचोटि जाम बस्नुपर्छ कोटेश्वर जाने भए त। यहाँ पनि आउँछ आउन त।
मैले त गाडी किन्नु फेरि अब
अरू पनि हो कि तपाईँ एक्लै हो?
म एक्लै।
अनि त्यो अघि फोन गरेको चाहिँ को?
मम्मी आउँछु भनेको थियो, फेरि चौकी बस्नु पऱ्यो भने नआएको।
अरानीको भन्ने गाडी जान्छ अरे उता चाहिँ।
अँ
यहाँ बसेर हेर्नु न, नाम त देखिहाल्छ नि। यतैतिर अब फेरि खोइ पानी परिरहेछ।
गाडी खतम।
त्यही त पानी परिरहेछ, कहाँ बस्नुहुन्छ त? गाडी यतैतिर रोक्छ कि नत्र भए ऊ पारी जानु न, त्यो पुल भएकोतिर।
हुन्छ
तपाईँ झरेर जानु न, म त जानु मिल्दैन, उहाँ पुगेर घुमेर जानुपर्छ फेरि, यत्रो जानु त हो।
हुन्छ। कति भयो? बोक्नु न।
त्यो पर पुल भएकोतिर जानु, ओत लाग्ने ठाउँ पनि छ, त्यतातिर नै रोक्छ। यहाँ त भिजिहाल्छ तपाईँ फेरि। ऊ बनेपाको गइहाल्यो, अनि कहाँ भनेर
बनेपा होइन, धुलिखेल रे उता दोलालघाट।
त पानी परिरहेछ, कहाँ बस्नुहुन्छ? 200 यो सामान त 3 4 5। ल हस्।
A few moments later.
बिचको तारमा हानेको फेरि भएन।
यता ट्याटु माथि अर्को ट्याटु, फेरि भोलि बर्थडे रहेछ, बर्थडे सरप्राइज के अरे,
एकदम धेरै पढ्न है।
बर्थडे सरप्राइज ब्रेकअप रहेछ। तनावै तनाव रहेछ तपाईँलाई त। भरे बेलुका त अनि पुरा यताबाट पनि जानु पाइन्छ है साथी।
मलाई
त्यो कहाँ हिँडेको यार यो? जोरङ्गुतिर होइन र तारकेश्वर त? जोरङ्गुतिर होइन र तारकेश्वर त? अनि कहाँ हिँडेको त यो? नेपाल टार पुऱ्याएर नेपाल टार घुमाएर लाने भयो त यसले त।
त्यो हिँड्यो यार। तिमी किन पछि सुताइरहेको छ?
हाँ
उताबाट गाडी ठिकै छ।
ठिकै छ, यतैबाट पनि जान्छ।
यार म तिमीलाई गाह्रो त भएन, चिप्लिरहेको छु भने अगाडि अगाडि।
हुँदै छैन, त्यो सिटै त्यस्तै छ, अब के गर्नु त अनि?
किन
दुखेको त छैन।
पछाडि त आउँछ यार। फोन गरेको सोध न कहाँ हो के हो भनेर।
यसलाई त म
के रे
कस्तो हिँडेको,
मैले तिमीलाई कहाँ भन्नु किन हो यार, मैले तिमीलाई चित्तै गरिरहेको छु तिमीलाई।
पाङ्रा छ क्या तपाईँको त्यहाँ? माथि हो कि कहाँसम्म हो?
के भनेको
कहाँसम्म हो भन्ने कि अझै माथि हो कि भने?
माथि हो क्या? अस्ति 5 मिनट 10 मिनट लाग्यो।
5 मिनट 10 मिनटमा त अनि माथि पुगिन्छ त। के अरे पिपलकोट बस पार्क त्यहीँ हो।
बस लाग्छ।
त्यत्रो माथि अनि त्यो त फेदी पुगे जस्तै भइहाल्यो नि।
के भने हो?
त्यो त फेदी हो त नि, होइन होइन, जे भए पनि फेदीको लाइन त हो नि, पहाडी फेदी हो, जङ्गलै पुग्नुपर्ने रहेछ त। घाम लागिरहेको छ त, कस्तो पानी परेको। खोइ कहाँ गयो तिनीहरू? सँगै यतै आउने होइन?
हो, कहाँ गइछ त है तिनीहरू?
बाटो बिर्स्यो क्या? बाटो त थाहा छ नि,
तिमीले हुर्काइहाल्यौ त्यही भएर
कहाँ हुचाउनु मैले?
बिचकोली परिवार त्यही भएर।
ओए कतिखेर रोक्यो यो फेरि?
मान्छेहरूले मलाई के भन्छ हौ, कुहिरी आइथ्यो भने
कुहिरिन जस्तो छ र तपाईँ?
यसरी तिनजना
म त ल्याएको ल्याएकै हो तिनजना, म त ल्याएको ल्याएकै हो तिनजना। त्यही बुढोले चाहिँ ल्याउँथ्यो कि। कस्तो चिसो हो यतातिर त। जात्रा झगडा पऱ्यो क्या, डर पो लाग्यो यार मलाई त यार। लाखे लाखे
लागेको त के कपाल चाहिँ मेरो हेरेर बस्छ तपाईँ।
एकछिन त्यहाँ पैसा लिनु गएको भए हुन्थ्यो नि त नाच्दै। कस्तो चिसो, कस्तो जाडो हो यहाँ त यार। अनि हामी यत्रो ज्याकेट लाएर हिँड्दा त यस्तो जाडो हुन्छ नि, तपाईँहरूलाई चाहिँ जाडो हुँदैन है क्या हो?
एटिएमतिर
कहाँ हो? यहाँ
सेवा देऊ त।
158 नै हालिदिने होला होइन अब?
160 हालिदिनु 2 रुपियाँ बढी।
त्यही त हो, 160 हालिदिनु, म त्यही भने मैले नि। यो अनलाइन गरेपछि फेरि होइन, अनलाइन गरेपछि फेरि 58 हालिदिन्छ क्या कोही कोही।
त्यस्तो चुतिया पो छैन यार। के गर्ने?
गरिदिनु न त्यहाँबाट भने के हुन्छ त, तपाईँ के जान्छ त, के जान्छ?
मेरो जान्छ नि यार आजभोलि, मलाई एक्सेप्ट गरिदिनु।
अनि तपाईँ लोकेसनै त्यस्तो भन्नुहुँदो रहेछ नि, कहाँ एक्सेप्ट गर्छ?
ड्राइभर वाज रुड भनिदिनु त।
अँ, म जस्तो सोझो मान्छेलाई रुट दिन्छ यार।
क्यान्सलै गरिदियो।
अब यहाँबाट रित्तै हो, असुल गर्नु परेन नि होइन? म त तल पदमशालासम्म होला भनेर पो एक्सेप्ट गरेर आएको त यहाँसम्म पो रहेछ। 160को लोभ गरेर आइयो, त्यतिको त तेलै जाने भयो, फर्किने त होला नि है। यस्तो हेरेर टाइम पास गर्नुहुन्न गाइस, त्यही भएर लागिदिनु पर्छ होइन, यसो तलतिरतिर झर्नुपर्छ होइन।
At night.
नेपालीहरू त्यस्तै हो,
यस्तो निस्केको थियो मलाई त। यो बाटो हिँडेपछि त्यही याद आइहाल्यो।
नेपालीहरू त्यस्तै हो।
नेपाली यो बाटोबाट जाउँ।
कुन बाटो हिँड्नुहुन्छ र सधैँ चाहिँ?
म सधैँ ए
यही बाटो होइन त?
मोबाइल भेट्टाएर भरे दिइरहेको
बिहान ड्युटी आउँदाखेरि
बिहान बिहान हो, म बिहान ड्युटी आउँछु।
यताकै मान्छे रहेछ क्या हो,
कस्तो मान्छे रहेछ फेरि।
यताकै मान्छे रहेछ, कसरी भेट भयो त अनि?
बाइकमा आएको थियो होला, पक्यो होला कि बाइकबाट।
अनि त्यही त, अनि त्यो लिन आए चाहिँ कसरी थाहा पायो, कसरी भेट्यो कसरी?
फोन आइरहेको थियो, मैले फोन अफ गरेको थिएँ, अफ थिएन नि त फोन त अनै थियो।
हजुर,
अनि फोन आउँछ अनि म यता छु भनेर भनौँला भनेर भनेको त। म तिलगङ्गा बी ब्लकको यता साइडमा छु, यहाँसम्म आउनु भनेर भनेको त। हामी तिलगङ्गा गेट अगाडि आइसक्यो, अगाडिको गेटमा यहाँ आउँछु, त्यहाँ ल पछाडिको गेटमा यहाँ आउनु, बी ब्लकबाट अलिकति अगाडि आउनु, यहीँ छु म भनेर।
अन्त उनीहरूलाई पनि थाहा थिएन होला त्यो हस्पिटल।
थाहा थियो त्यो मान्छे चाहिँ लोकल जस्तो छ, हेलमेटै नलाइकन आएको थियो।
ए लास्टमा झन्डै चोर भनेर।
अँ उल्टोमा कहाँबाट पाउनु भएको र तपाईँले यसरी क्या हुन्छ नि त, बिस्तारै भन्ने पनि होइन कि ह्या मैले चोरेर ल्याए जस्तो पो गऱ्यो यसले मलाई भन्नु।
राइट गर फोटो थियो को अनुहार
त्यस्तै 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 भएर हो कि यहाँ हेल्पिङ नेचरै हटिसक्यो मान्छेबाट।
फुकाइ नै दिनुपर्ने रहेछ क्या।
अँ त्यस्तो त्यस्तो हुन्छ क्या। यहाँबाट जाँदा पुग्छ त।
यहाँबाट धेरै घुम्नुपर्छ, ऊ त अगाडिको यो उकालो चढेपछिको लेफ्टबाट।
त्यही भएर नेपालमा सहयोगी भावनै गइसक्यो क्या, मतलबी भइसक्यो। त्यही भएर त्यसरी सहयोग गरौँ, अरूको लागि राम्रो गरौँ, गर्नु खोज्दाखेरि नराम्रो हुन्छ।
हो नि, मेरो साथीले कस्तो रिसाएको।
ल अब तपाईँले त्यो राम्रो गर्नुभयो होइन, अब त्यो धन्यवाद भन्नुको साटो उल्टो गरेपछि अब तपाईँलाई कस्तो भयो त?
अँ
त्यो बेकार मोबाइल दिएछु होइन, अब नेक्स्ट टाइम तपाईँले त्यस्तो गर्नुभयो भने दिनुहुन्छ त?
अँ त्यही भने त्यहाँ कोही मधेसीले उठाएको भए त्यो पाउँथ्यो त्यसले मोबाइल, त्यहाँ होटल अगाडि नै खसिरहेको थियो।
त्यही त। अब नेक्स्ट टाइम तपाईँले त्यस्तो गर्नुभयो भने अब त्यो गरौँ कि नगरौँ हुन्छ होइन, मतलब एउटा सोच त हुन्छ नि त भनेको क्या।
गर्दिनँ म, यहीँबाट म टिपेर राखिरहेको छु नि। मोबाइल कस्तो इम्पोर्टेन्ट हुन्छ नि त आजकल, कन्ट्याक्टहरूदेखि लिएर फोटोहरू हुन्छ के हुन्छ।
अँ मोबाइल त नै हो नि, मुटु जस्तै भइसक्यो नि,
अँ अब आजकल त कसको नम्बर याद हुन्छ? एउटा घरको एकजनाको बाहेक दुईजनाको याद हुँदैन।
कसैको याद हुँदैन, मोबाइलमा छ भन्ने हुन्छ।
यहीँबाट जाने, राइटबाट।
मलाई नि धेरै ठगिसक्यो क्या मान्छेले यो काठमाडौँमा। म चाहिँ अब अरूलाई होला नि त पर्छ कहिले कहिले होइन, अब हामी जस्तो नै भए पनि कहीँ जाँदाखेरि अब हराउला होइन, पाकेट मार्ला, त्यस्तो बिजोग हुन्छ कोही बेला, त्यस्तो हुनसक्छ भनेर सहयोग गऱ्यो।
अँ
अब अस्ति नै पनि पठाउमा यहीँनिर क्या मलाई लगेँ, यसरी टिप लागेको थियो अनि लगेँ, अनि म अहिले तपाईँलाई यो राइडसँगैको सबै हिसाब गरेर अनलाइन गरिदिन्छु भन्यो कि, अनि ल न त होला त नि भनेर क्यास 500 रुपियाँ दिएँ होइन।
अँ अब यता लेफ्टमा ल। अँ
अनि फेरि यहाँबाट उता सिनामङ्गल लगेर छोडेको, ल पख्नु ल म एकैछिन अफिस छिरेर आउँछु भनेर छिरेको, आधी घन्टा भइसक्यो आउँदैन।
भाग्यो।
म कुरेको कुरेकै उता आउँदै आउँदैन। बेलुकाको 8 बजिसक्यो, 2 घन्टा कुरिसक्यो, आउँदैन त नि। दिएको रिस उठेर अब के गर्नु त नि, अब आउने भए आइहाल्थ्यो नि 2 घन्टा।
त्यो राइड गर्दाखेरिको नम्बर थियो होला नि त मोडोमा।
अब के त्यस्ता गएको मान्छेहरू फोन सोन कहाँ उठाउँछ हौ,
पनि हुन्छ पत्ता।
त्यस्तो हुन्छ क्या। अनि अब त्यो आउने भए त आधी घन्टामा आइहाल्थ्यो नि, त्यो दुई दुई घन्टामा पनि नआउने हुन्छ त होइन, आउने मान्छे आइहाल्छ नि।
अँ हाम्रो हस्पिटलमा त्यस्तै हुन्छ। यहाँ अस्तिनको 38,000 रुपियाँ तिर्न बाँकी थियो, तिरिहाल्छौँ नि भनेर गएको गएको, अहिलेसम्म 3 महिना 2 महिना भइसक्यो, आउँदैन त त्यतिजना।
होइन बरु भन्नु क्या यस्तो होइन, बरु दिनुभन्दा त बरु सहयोगकै हिसाबले दिइन्छ नि होइन। त्यो ठगेपछि त अब भोलि मलाई कसैले साँच्चीकै त्यो लुटाइमा परेर उ गऱ्यो भने म दिनु मन लाग्दैन नि त्यसरी।
अँ निड भयो अरे फोन गर्दा
दसचोटि सोच्नु पऱ्यो नि मैले, विश्वास टुट्छ क्या।
विश्वास टुट्छ क्या। अब अरूलाई विश्वास गर्नु मन लाग्छ।
त्यस्तो त्यस्तो हुन्छ र अनि खस्किसक्यो बिचरा। धन्न तपाईँलाई कुट्नु चाहिँ कुटेन।
त्यताबाट जाने बाइक।
यहाँबाट जान्छ है,
अँ सिधा सिधा जाने।
केटा मान्छे भएको चाहिँ पिट्थ्यो होला तिनीहरूले।
अँ हो क्या, मेरो मसँग त्यहाँ काम गर्ने अर्को म्याम त क्या रिसाइराख्नु भएको थियो। अघि भर्खर तेरो पकेटबाट चोरे होइन भनेर भनिदिनु पर्छ नि म्याम भन्दै हुनुहुन्थ्यो। आहा भन्नु।
यता
अँ यता यता
यतै हो बाटो त सानो सानो देख्छु त,
अँ यतै हो, यता यता।
बाटो सानो सानो देखेँ अनि कन्फ्युज भयो क्या। मल त त्यही त हो नि होइन, देखिरहेको रहेछ।
अँ उठ्यो।
गल्ली गल्ली छ क्या धेरै यता, म जहिले हराउँछु भने।
अँ
मिलन चोक सङ्गम चोक जहिले कन्फ्युज हुन्छ म, आउनु त आइरहेको हुन्छु।
मिलन सङ्गम, म नि मिलन चोक पनि सङ्गम चोक पनि भने नाम हेरेर मात्र थाहा पाउँछु।
अँ नाम कन्फ्युज हुन्छ क्या, त्यहीँ त्यहीँ छ दुइटा, अनि चारैतिर बाटो छ
अगाडि।
यहाँ।
हजुर हजुर।